हेलो साथीहरू, गुड मर्निङ है सबैजनालाई। आज चाहिँ बहिनी र म मात्रै छ नि त घरमा। अन्त काकालाई चाहिँ कहाँ गयो हेर्नु न, काम चाहिँ यस्तो धमाधम गर्दैछ,
गाइसहरू
डर काम गर्छ है, सिङ्गल छ कोकोलाई
तपाईँहरूले फोटो भिडियोमा देख्छ होला, तर असली रूप
डरलाग्दो गोबर सोर्दैछ हो। मैले चाहिँ खोले सोले काटिसकेँ। अन्त काकालाई चाहिँ दुध दुहुनु बोलाएको छैन, दुधै दिएन आज गाईले,
जान्न लाग्छ
दुधै दिएन आज गाईले होइन। बाबाहरू चाहिँ मौला जानुभएको छ, आमाको चाहिँ हाम्रो चाहिँ मौला, बाबाको चाहिँ ससुराली,
प्लिज पर जानुहोस् त।
आमाको चाहिँ माइत
आमाको चाहिँ माइत। यस्तो काम गर्दैछ है। गाइस अघि चाहिँ दुध पनि दिएको थिएन नि त हाम्रो, बाबाहरू नभएको बिजोक भइरहेको थियो, दुध गाईले दुधै दिनु मानेको थिएन। अहिले चाहिँ दुध पनि दियो हो, अरू बेलाको जति चाहिँ होइन, कम्ती कम्ती दिएको छ। रन्जिता आएर रन्जिताले दुइदियो नि त, उसलाई चाहिँ दिएन हो, गाईले दुधै दिएन। आएर उयो गर्दैछ, खोले काटिदिँदैछ हो।
लगाएको थिएँ नि त मैले, त्यही भएर दिएन नि मलाई। ठिक
प्रदीप काकालाई चाहिँ दिएन नि त,
चिया पकाएको होला, चिया
यहाँ चाहिँ ऊ गोबर सोरेर आएको आम्मामा।
गोबर सोरेर आएको नि हौ। अलिकति छिटो आइपुगेछ है, पानी पर्यो। मधु कैसे हो? मधु मधु इधर आमै, हेलो
म चाहिँ खाना बनाउँदैछु है साथीहरू।
हेलो फुपाजी।
आज चाहिँ मैले फर्सीको सब्जी खाना, यो अचार चाहिँ पिसेर खानु मन थियो कस्तो बेसी कि, अन्त यो प्याज
पुरा मिक्सीमा बनाएको र यो सिलौटोमा पिसेकोमा एकदमै डिफरेन्स हुन्छ नि त होइन।
हालेर हौ पुरा मनपर्छ।
मलाई चाहिँ फेरि सिलौटोमा पिसेको मनपर्छ हौ, मिक्सीमा पिसेको उयो गरेको मन पर्दैन।
मलाई त आमाहरू नहुँदा चाहिँ बिजोक, आमा हुँदा पकाउनु पर्दैन नि त है।
आमाहरू छैन भने त हाम्रो बिजोक हुन्छ नि गाइस।
दसैँमा नि किन मासु नखाएको भन्नुहुन्छ होला, हामी चाहिँ वाक्कै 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 भयो।
मासु चाहिँ नाक लागिसक्यो हामीलाई, यस्तो मिठो हुन्छ।
को कोलाई चाहिँ मनपर्छ यस्तो अचार, मेरो चाहिँ फेभरेट हो फेभरेट।
टमाटरको चटनी
दही छ नि।
गाइस, दहीहरू छ। घरमा आयो भने चाहिँ दामी दामी कुराहरू खानु पाउँछ नि।
आज चाहिँ फुल डेको भ्लग बनाउने ट्राई गर्दैछु म चाहिँ हो।
धनियाँ पनि छ है, भोटे धनियाँ। थाहा छ होला तपाईँलाई भोटे धनियाँ के हो भनेर। यो यसलाई भन्छ भोटे धनियाँ। आज चाहिँ वेदर यस्तो छ, लुगा धुऊँ भन्दाखेरि पनि पानी परेको परेकै आएकोदेखि दसैँमा पानी परेको अहिलेसम्म। फेरि हाम्रो घरमा चाहिँ हल्का चिसो हुन्छ नि त, हामी चाहिँ गरम जग्गामा बस्छौँ, तर हामी चाहिँ घरमा चाहिँ चिसो छ। र मेरो चाहिँ यता छ, दिदी चाहिँ खाना बनाउँदैछ। मेरो चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ ल्याङफ्याङ भइरहेछ, मिलाउनु पर्नेछ। त्यहाँदेखि यिनीहरू गाना सुन्दै काम गर्दै थिएँ नि त। त्यस्तो छ बाहिरको वेदर चाहिँ चिसो छ गाइस। अब म यो मिलाउन सक्छु।
खाना चाहिँ मेरो रेडी भइसकिसक्यो हो। यहाँ चाहिँ छ दही फर्सी अचार। मासुले चाहिँ वाक्कै भएर चाहिँ यस्तो बनाएको। वेदर पनि पानी परेको परेको छ। अब चाहिँ खाएँ ल। हाम्रोमा चाहिँ सानो पाहुना आउनु भएको छ।
सानो सानो
सानो मान्छे, सानो मान्छे, हेलो।
बस्ने होला हौ। लु
हौ
लु बरु, लु बरु
ए फुपूको कुरा सुन्यो नि ल, बदमास चाहिँ फेरि हेर्नु न
चढ्यो ला, मर्काउँछ होला तिर्लिकै। ल
ल। कोसिस जारी छ उसको तर।
चढ्नु
ल ल,
मर्काउँछ तिर्लिकै पल्टेर फेरि। हो हो, यसरी बस्नु नि, लु यसरी लु हेर पल्टिन्छ है अब।
यहाँ चाहिँ हाम्रो जेठी फुपू आउनु भएको छ हो।
अहिले भने चाहिँ आमाहरू पनि आइपुगिसक्नुभयो। मैले चाहिँ भिडियो बनाउनु पाइनँ, पानी पुरा बेसी परिरहेको थियो नि त। यहाँ चाहिँ हाम्रो टाढोको पाहुना आइरहनु भएको छ टिका लगाउनु, टिकै लगाइदिनु भएन भन्दै हाँस्दैछ हो। अन्त यहाँ चाहिँ मैले किन भोइस हाल्दैछु भन्दा चाहिँ गीत पुरा बेसी बजिरहेको थियो नि त ठुलो, त्यही भएर चाहिँ यहाँ बहिनी गफ गर्दै हाँस्दैछ हो, त्यही भएर चाहिँ भोइस हालेको। चाहिँ यस्तो पानी झरीमा पनि मौला गएको हो बाहिर। म चाहिँ उसको चाहिँ फुर्सद छैन गएको।
ल यो लाउँदैन।
वेदर चाहिँ यस्तो भइरहेछ आज चाहिँ
बिटमा खुट्टा टेकेर
मम्मी भाइ, वेदर चाहिँ यस्तो डरलाग्दो भइरहेछ। वेदर चाहिँ यस्तो भइरहेछ, केही नदेख्ने जाडो भइरहेछ हो।
टिका राखेर
अहिले भने चाहिँ हामी पाक्केमा आइपुगिसक्यो होइन। सरमर्दो कुरा चाहिँ यहाँ के भयो भने हेर्नुहोस् न, मैले चाहिँ चप्पल लगाएर आएछु होइन। यो चप्पल चाहिँ फेरि यस्तो डरलाग्दो मैला छ कि यसरी पाक्केम घुम्नु पऱ्यो। भाइलाई लिएर आइज न भनेको आएन, पानी परिरहेको थियो नि त, म चाहिँ यही चप्पल लगाएर आएको थिएँ। चाहिँ हामी फाइनली आइपुगिसक्यो हाम्रो मलाई। यो माथि जानुपर्छ, माथि चढ्नुपर्छ होइन। पाक्केमको वेदर चाहिँ यस्तो डरलाग्दो भइरहेको छ कि हेर्नुहोस् न, डल्लै भिजेर त्यो हालत भइरहेको छ।
बाबु त पोहोरसम्म त राम्रै हुन्थ्यो है, हामी पोहोर आएको
पोहोर होइन पराएर आएको।
बाबाले कपालहरू राख्दै छैन।
बसानी।
यो चिन्दैन
यहाँ चाहिँ हाम्रो बुढी हजुरआमा चिन्नु
त्यो उयो गर्छ
बाटै पो हुन्छ होला त।
यस्तै हो।
होइन, यस्तो हुन्छ त।
हुँदैन उहाँले चाहिँ कोही पनि अहिले चाहिँ
पर खाए
खान्छौ?
खाए अरे।
कान्छा काकाकोमा खाएँ चिया।
खैनी अरे।
खैनी खाँदैन, खैनी खाँदैन,
के भयो, बोरिङ भयो?
भाइले खाँदैन चिया?
खाए त।
खा।
पानी चिया पर खाए,
ऊ खाँदैन?
चिया खाँदैन।
कोही खाँदैन?
पर खाएको, पर कान्छाकोमा, कान्छाकोमा भाइ कान्छ घर जाने अरे, फुपू भोलि घर जाने अरे हजुरआमा।
कहाँ?
कहाँ? सिक्किम जाने अरे हौ।
बेसी पुज्नु हुँदैन लुगा मलाई।
हुन्छ। घर कहाँ हो भनेको सिक्किम अरे। काकी लिएर त जान्छ भनेर खाना चाहिँ खानुपर्छ नि आइज बाहिर भयो।
ल नाता नातिनी हो, नचिने पनि टिका लगाइदिए मजाले चिन्नु, अर्को पालि आउनु। घर मेरो यहाँ छैन, तल छ
पहिला पछि खानेको भनेको होला है, अनि त्यस्तो त्यो सेन्सको होला
लोसिङमा। यो भाइको घर हो।
भाइको।
के भन्दैछ?
कहाँनिर टिस्टा रम्बी यता
अब चाहिँ हामी यहाँबाट फर्केको है, चाहिँ यहाँ हजुरआमाकोबाट चाहिँ फर्केको। आज चाहिँ मैले होल डेको भ्लग बनाउने ट्राई गरेको थिएँ होइन, सो सक्सेस पनि भएको छु। अन्त त्यहाँदेखि अहिले भने चाहिँ हामी पाक्केमबाट फर्किँदैछ। यत्रो बेसी टाइम भइसक्यो हो, अहिले 6 बजिसक्यो। आज चाहिँ पुरा बेसी ढिलो भयो नि त पानी परेकोले गर्दा चाहिँ। अब चाहिँ हामी फर्केको, अझै छ घर पुग्नै छ, अझै एक जग्गा जानै छ हो। यहाँनिर म चाहिँ पछाडि एक्लै बसेर यस्तो हुँदै हिँड्दैछु हो।
किन लानु चाह्यो भनेर बाउले के भने भाइ?
अहिले भने चाहिँ हामी आइपुगिसक्यो लोसिङ, यो चाहिँ हो। आज चाहिँ हत्तु भइसक्यो, हत्तु। हजुरआमा मम्मी चाहिँ बात गर्नुहुँदैछ, भाइ चाहिँ पनि के गर्दैछ आएको चाहिँ।
बेला बेला थिच्दै गर्नु।
एउटा फोटो खिच्नु यस्तै हामीले गल्ती नै
सो गाइस, अहिले भने चाहिँ म घर आइपुगिसकेँ होइन। यस्तो बेसी थाकेँ आज चाहिँ। मैले आज चाहिँ फुल होल डेको भ्लग बनाउने ट्राई गरेको छु हो। सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आज चाहिँ मलाई यति बेसी टाउको दुखिरहेको छ, फ्रेस पनि भएको छुइनँ। म चाहिँ यत्तिकै सुतेको। यहाँ चाहिँ हाम्रो म्याडमहरू सुतिरहनु भएको छ, यहाँ अर्को म्याडम।